वास्तवमा हाम्रो यो सुदूरपश्चिम भनेको त प्राकृतिकमा पनि अत्यन्तै सुन्दर छ। यहाँ प्रकृतिको अपार भूमि छ। यो हामीले यसलाई देवभूमिको रूपमा हामीले भन्ने गर्छौँ। अहिले हेर्नुहोस्, फर्स्ट जनवरीको फर्स्ट विकमा नै यहाँ प्रकृतिले हामीलाई एक किसिमको चाहिँ पुष्पवृष्टि जस्तै हामीलाई वर्षा दिएको छ।
हजुर
अहिले हामीले धेरै टाढा पनि जानु पर्दैन। हामीले 40-45 किलोमिटरको दूरीमा गयौँ भने हामीले धेरै बाक्लो रूपमा हिउँ परेको देख्न चाहन सक्छौँ।
हजुर,
जो कि इन्डियन हाम्रो पर्यटकहरू हुनुहुन्छ, उहाँले त्यो हिउँको कल्पना पनि गर्नुभएको हुँदैन। उहाँहरू अत्यन्तै उत्साहित हुनुभएको छ। अहिले धेरै यसो दैनिक सयौँको सङ्ख्यामा 500 भन्दा माथि हरेक दिन अहिले पर्यटकहरू गौरीफन्टा नाकाबाट आउँदै हुनुहुन्छ उहाँहरूले हिउँ हेर्नको लागि।
हिउँ हेर्नको लागि। हजुर
उहाँहरूले यो कुराहरू उहाँ अहिले तपाईँहरूको सिमलाको उसलाई उहाँहरूले क्यान्सल गरेर, सिमलाको जुन आफ्नो यात्रालाई क्यान्सल गरेर त्यो टाढा पर्छ उहाँलाई भौगोलिक रूपमा, यो अत्यन्तै नजिक छ।
हजुर
जो अनि अर्को कुरा, हामीले हाम्रो नेपालको एउटा परम्परा नै के छ भने हामी अतिथि देव भवको मूल मान्यताका साथ पर्यटनलाई उच्च सम्मान गर्छौँ र त्यो हुनाले उहाँहरू अत्यन्तै उत्साहित हुनुभएको छ।
हजुर,
र अहिले दैनिक दैनिक डडेलधुरासम्म जानको लागि तपाईँको साउकर्कस अनि त्यसपछि गैरासम्म जानको लागि सयौँको सङ्ख्यामा दैनिक पर्यटकहरू, इन्डियन पर्यटकहरू आउने गरेका छन् र त्यो हिउँसँग रमिराख्नु भएको छ। डडेलधुरामा अहिले चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा हिउँ खेल्नको लागि पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ पहिरो लागेको छ। त्यस्तै हाम्रो यो सुदूरपश्चिम भनेको एउटा चाहिँ जुन यो देवभूमिको रूपमा हामीले जो व्याख्या गर्छौँ, वास्तवमा भगवान्ले पनि हामीलाई यो किसिमको अवसर पर्यटकलाई सम्मान गर्ने र पर्यटकलाई एक किसिमको चाहिँ यहाँ निम्त्याउने किसिमको एउटा चाहिँ शुभ सङ्केत चाहिँ भगवान्ले पनि हामीलाई दिएको जस्तो मलाई लागिरहेछ।
Thank you.
धन्यवाद।
हजुरको परिचय।
म कलम्ब, म होटल व्यवसाय सङ्घ कैलालीको अध्यक्ष र होटल व्यवसाय महासङ्घ नेपालको केन्द्रीय सदस्य।
होटल व्यवसायी सङ्घ कैलालीले जनवरी 1 को दिन नाकामा भारतीय पर्यटकहरूलाई स्वागत गर्यो। कसरी गर्नुभयो र कतिजना पर्यटकहरूलाई हजुरहरूले स्वागत गर्नुभयो?
हामीले बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म धनगढी उपमहानगरपालिकासँग समन्वय गरिकन पहिलो पर्यटकलाई धनगढी उपमहानगरपालिकाका नगर प्रमुख र नगर उपप्रमुखज्यूबाट ढाका टोपी, नेपाली ढाका टोपी, खादा र टिका लगाएर स्वागत गर्ने कार्यक्रमको शुभारम्भ गरिसके पश्चात दिनभरि नै हामी होटल व्यवसाय सङ्घका पदाधिकारी तथा सदस्य साथीहरू नाकामा आफै उपस्थित भएर उहाँहरूलाई आउने पर्यटकहरू, त्यो दिन आउने पर्यटकहरूलाई त्यसै गरी उहाँहरूलाई ढाका टोपी, नेपाली ढाका टोपी, खादा र टिका लगाएर उहाँहरूको स्वागत र सम्मान गऱ्यौँ र उहाँहरूलाई त्यही समयमा त्यही स्थानमा उहाँलाई चिया खुवाउने, कफी खुवाउने, पानी पिलाउने र यहाँका पर्यटकीय गन्तव्यहरूको विषयमा उहाँलाई जानकारी गराउने, यहाँको अहिलेको होटल व्यवसायको अवस्थाको विषयमा जानकारी गराउने र नेपालको पछिल्लो राजनीतिक अवस्थाको विषयमा धेरैलाई ज्ञान नभएको उहाँहरूको भनाइ बुझियो।
हजुर
नेपालमा अझै पनि द्वन्द्व छ भन्ने किसिमको कुराहरू र नेपालमा आउँदाखेरि प्रहरीले दुःख दिन्छ भन्ने किसिमको गलत किसिमको उहाँहरूको बुझाइ भएको पनि हामीले बुझ्यौँ। यसलाई हामीले उहाँलाई स्पष्ट रूपमा अहिलेको पछिल्लो अवस्था अत्यन्तै सुधारिएको राजनीतिक अवस्था र नेपालमा प्रहरीले पनि अहिले आफ्नो जुन पोलिसी छ त्यसमा पनि अत्यन्तै उच्च स्तरको आफ्नो उसमा सुधार ल्याएको, मुस्कानसहितको प्रहरी जो प्रहरी प्रशासनमा छ त्यो वास्तवमा मुस्कानसहितको प्रहरी र प्रहरी मेरो साथी भन्ने नै अहिले उहाँले अवलम्बन गरिराख्नु भएको छ भन्ने कुराहरूको विषयमा हामीले उहाँलाई जानकारी गरायौँ।
हजुर हजुर हजुर
र त्यसको साथसाथै यो क्षेत्रमा रहेका पर्यटकीय गन्तव्यहरू र यहाँका होटल व्यवसायको अवस्थाको विषयमा पनि हामीले उहाँलाई जानकारी गराउँदै हामीले दिनमा बिहान 9 बजीदेखि बेलुका झन्डै 5 बजीसम्म 534 जना पर्यटकहरूलाई, जुन कस्तो खाले पर्यटक भने सार्वजनिक यातायात र त्यो अटोमा हिँडेका होइन कि जसले आफ्नै गाडी आफ्नै भेहिकल लिएर जो आउनु भएको थियो त्यस्तो खाले पर्यटकहरूलाई, जो चाहिँ कुनै पर्यटकहरू कुनै उहाँहरू त्यही दिन पनि धेरै जसो त्यही दिन नै फर्केको बुझिएको छ भने कुनै चाहिँ यहाँ यो बाटोबाट काठमाडौँ जान, त्यसपछि पोखरा जानको लागि पनि र यहाँ बेहडा बाबा दर्शन गरेर फर्किन 1 जनवरीमा बेहडा बाबाको दर्शन गर्दाखेरि हाम्रो मनोकामना पुरा हुन्छ भन्ने उहाँहरूको विश्वास, एउटा विश्वासका साथ आउनु भएको पनि बुझिएको छ।
हजुर हजुर हजुर।
र त्यसरी आएका र पहाडमा पुगेर फर्किने चाहिँ अधिकांशको उहाँहरूको चाहिँ त्यस्ता खाले हामीले जुन पर्यटकहरूलाई हामीले स्वागत तथा सम्मान गरेका थियौँ।
जस्तो सर पहिलो दिन नै हजुरहरूले 550 भन्दा बढी भनौँ न, त्यो 550 त हजुरहरूले गणना मात्रै गर्नुभएको।
हजुर, 534 जना त हाम्रो एकदमै डाटामै छ।
हजुर
त धेरै जसो गाडीमा आउने पर्यटकहरू सर एकछिन जोग्नुहोस् भन्दाखेरि उहाँ अत्यन्तै झस्किने, उहाँहरूको के थियो कुनै चेकिङ हो कि अनि कसैले चाहिँ सिट बेल्ट नबाँधेको हुन्थ्यो।
हजुर हजुर आहा
हामीले सर एकछिन जोग्नुहोस् भन्दा भन्दै उहाँ आत्तिएर सिट बेल्ट बाँधेको अवस्था र कुनै चाहिँ गाडी चाहिँ रोक्नुहोस् भन्दा भन्दै भागेर गएको अवस्था पनि भेटिएको छ।
आहा भन्नु काउन्टमा मात्रै आउनुभएको 550।
534 जना त हाम्रो एकदम डाटाबेसमा हो। हजुर, त्यसमा धेरैसोलाई हामीले सम्मान, केहीलाई सम्मान गर्नबाट छुटेका छन्।
हजुर हजुर
कोही तर्सिएर भाग्नु भएको छ, कोही आत्तिनु भएको छ, कोही भिडभाड बढी भएर हामीले चाहिँ सम्मान गर्न कसै कुनै छुटेका होलान्।
हजुर
500 550 भन्दा पनि अत्यन्तै बढी हुनुहुन्थ्यो।
बढी नै।
हजुर, जो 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 त्यो कस्तो खाले भने जसले आफ्नै भेहिकल लिएर आउनु भएकोलाई मात्रै हो।
हजुर, ती जो पर्यटकहरू 550 भन्दा बढीको हाराहारीमा नेपालभित्री पहिलो दिन मात्रै जनवरी फर्स्टमा, उनीहरूमध्ये अधिकांश कस्ता पर्यटक थिए?
हजुर,
एक दिनमै फर्किने अथवा एक डेढ हप्ता बस्ने गरी बढी थिए कि कस्ता थिए?
यसमा धेरै जसोको हामीले उहाँ बुझ्दाखेरि त यहाँहरू व्यापार व्यवसाय खरिद बिक्री गर्ने बिजनेसको सवालमा र खरिदारी गर्न आउनेहरूको देखिएको थियो भने यसमा अनि त्यसमा केही चाहिँ पहाडतिर जाने, माथि खानडाँडा, त्यसपछि डन्डरासम्म जाने देखिएको थियो र केही चाहिँ हामीले यहाँबाट पोखरा अनि चिसापानी अनि टिकापुर जाने र बिहा बाबाको दर्शन गरेर फर्किने खाले देखिएको थियो।
हजुर हजुर।
यसमा आधाभन्दा बढी त्यही दिन नै फर्केको अवस्था थियो।
भनेपछि धेरैजसो पर्यटकहरू छोटो समयको लागि नेपाल आएको देखिन्छ घुम्नको लागि।
त्यो दिनको अवस्थाको कुरा गर्दाखेरि यहाँ चाहिँ यहाँको एक दिनको लागि आउने अनि यसो चाहिँ भ्रमण गरेर अथवा सामानहरू खरिददारी गरेर जाने किसिमको अवस्था छ। र हामी तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छौँ, जुन यहाँबाट उहाँले सामान लानुहुन्छ त्यो सामान लाँदाखेरि अनावश्यक रूपमा उहाँहरूलाई दुःख दिनुहुन्न भन्ने कुरा हो। किनभने उहाँले केही सामान अवैधानिक रूपमा सामान लिन पाइएन, वैध रूपमा सामान लिँदाखेरि पनि भन्सारमा उहाँहरूको भनाइ अत्यन्त हामीलाई दुःख हुन्छ। हामीले एउटा जगेट किन्नु पर्यो भने उहाँहरूले दुईटा दुईटा जगेट लगाएर आउनुपर्छ, खुट्टामा लगाएको जुत्ता पनि हाम्रो चेक हुन्छ भन्ने किसिमको उहाँहरूको भनाइ थियो।
हजुर
यस्तो किसिमको कुराहरूमा हाम्रो कमसेकम उहाँहरू आउनुभयो भने नेपालमा केही न केही उहाँहरूले हामीलाई पैसा दिएर जानुपर्छ, उहाँले हामीलाई केही कुराहरू हामीलाई बिजनेस दिएर जानुपर्छ भन्ने हो।
हजुर
त्यो हुनाले हामीले अहिले पछिल्लो समय यसलाई डाटाबेसमा भन्दा पनि अलि स्तरीय पर्यटकहरू आउनुपर्छ भन्ने पनि एउटा मान्यता छ।
हजुर
खालि 20 लाख नेपाल सरकारले 20 लाख पर्यटक भनेर भनेको छ। 20 लाख पर्यटक कस्तो खाले पर्यटकलाई 20 लाख पर्यटक भन्ने भन्ने छ। 20 लाख होइन, हामी सुदूरपश्चिममा मात्रै हाम्रो यो धनगढी नाकाबाट मात्रै वार्षिक मलाई लाग्छ 10 लाख पर्यटक भित्रिन्छ होला। तर पर्यटकलाई कस्तो खाले पर्यटकलाई भन्ने, तपाईँ बेहडामा यत्रो पर्यटक आउँछ, अनि तपाईँको यो गेटा आँखा अस्पतालमा त्यत्रो पर्यटकहरू आउँछ, उहाँलाई नै पर्यटक मान्ने हो भने त 10 लाखभन्दा बढी पर्यटक हाम्रो यही धनगढीको 3 नाकाबाटै भित्रिन्छ।
हजुर
त्यो हुनाले हामीले स्तरीय पर्यटक जो चाहिँ यहाँ आएर खर्च गर्न सक्छ त्यस्तो किसिमको माहौल चाहिँ नेपाल सरकारले पनि मिलाउनुपर्छ।
हजुर
जस्तै सुदूरपश्चिममा थुप्रै पर्यटकीय गन्तव्यहरू छन्, तर ती पर्यटकीय गन्तव्यहरूमा पूर्वाधारको अभाव छ।
हजुर हजुर
जस्तै उदाहरणको लागि म पटक पटक भन्ने गर्छु, खप्तडको कुरा हामी गर्छौँ, खप्तड खप्तड भनेर सबैले भन्छौँ, तर त्यहाँ कुनै पनि पर्यटक एकपटकभन्दा दोस्रो पटक जान चाहँदैन।
हजुर
कारण एउटै हो, त्यहाँ स्तरीय होटलको अभाव छ, त्यहाँ पूर्वाधारको अभाव छ, त्यहाँ बाटोघाटोको अभाव छ, पानीको अभाव छ।
हजुर
त्यस्तो ठाउँमा कमसेकम होटल व्यवसाय सञ्चालन गर्न सक्ने किसिमको माहौल नेपाल सरकारले मिलाउनुपर्छ। त्यहाँ अहिले प्रदेश सरकारले होस् या सङ्घीय सरकारले होस्, त्यहाँ प्राइभेट जमिन छैन, त्यहाँ निकुञ्जको जमिन छ, त्यो कमसेकम लामो समयसम्म लिजमा दिएर हुन्छ कि लिजमा दिने व्यवस्थापन गर्नुपर्छ।
हजुर
अनि त्यहाँ लगान लाउने लगानीकर्ताहरूलाई यो केही वर्षसम्म कर छुटको व्यवस्थापन गरेर हुन्छ कि, अनि उहाँलाई त्यो जुन बैङ्कबाट लिने ऋण छ त्यसमा चाहिँ सहुलियत दरमा ऋण उपलब्ध गराएर हुन्छ कि, यस्तै किसिमको उहाँहरूले एउटा किसिमको पोलिसी, ठोस एउटा नीति बनाउनु भयो भने नेपाल सरकारले, हामी निजी लगानीकर्ताहरू त्यहाँ लगानी लाउनलाई अत्यन्तै उत्सुक छौँ।
हजुर हजुर
धेरै हाम्रा साथीभाइहरू उत्सुक हुनुहुन्छ, तर त्यहाँ त्यो किसिमको कुनै किसिमको नीति बनेको छैन। अहिले पनि अन्यलमा छौँ हामी।
हजुर
अस्तिको कार्यक्रममा 1 जनवरीको दिन मुख्यमन्त्रीज्यूले भन्नुभएको छ, तपाईँहरू त्यहाँ लगानी गर्नुहोस्, होटल सञ्चालन गर्नुहोस् त भन्नुभएको छ, तर त्यो मुखले मात्र भनेर हुँदैन, उहाँ त्यो व्यवहारमा हुनुपर्छ र त्यहाँ किसिमको एउटा नीति बनाइसकेपछि मात्रै हुन्छ, नीति बनाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
हजुर हजुर। जस्तो सर हजुरले नै पर्यटकहरूसँग सोध्दै गर्दाको अनुभवले धेरै पर्यटकहरू एक दिनको लागि र स्तरीय पर्यटक यहाँ नटिकेको अवस्था पाउनु भएको छ, त्यो खास कारण के हुन्छ सर? उनीहरू किन फर्केर जान्छन्? यहाँ ठाउँ त धेरै छन् नि घुम्न लायकको।
यो हामीले एक त यहाँ हामीले एउटा जुन प्याकेज बनाउनुपर्छ त्यो प्याकेज बनाउन सकिराखेका छैनौँ नेपाल सरकारले, र हामी निजी क्षेत्रका व्यवसायले पनि प्याकेज बेच्न सकिराखेका छैनौँ।
हजुर
र एउटा हुइम, पर्यटक भनेको एउटा प्रोपागान्डा हो, एउटा हुइम हो, एउटा हुइम हामीले एउटा उ गर्न सक्यौँ भने, फैलाउन सक्यौँ भने पर्यटक प्रवर्धन हुन्छ, पर्यटकको बसाइ लम्बिन्छ र यहाँ स्तरीय पर्यटक आउनुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ।
हजुर हजुर
पर्यटक भनेर आएर गएर मात्र त्यो पर्यटकको कुनै उपलब्धि छैन।
हजुर
उहाँहरूले आएर यहाँ खर्च गर्न सक्ने किसिमको माहौल मिल्नुपर्छ। उदाहरणको लागि जुनसुकै पर्यटकीय गन्तव्यहरू छन्, ती पर्यटकीय गन्तव्यहरूमा उहाँहरूले गएर केही व्यापार बढाउन सक्ने किसिमको माहौल नेपाल सरकारले पनि यस किसिमको माहौलको सिर्जना गर्नुपर्छ र हामी निजी जो लगानीकर्ताहरू छौँ, निजी क्षेत्रका व्यवसायहरू छौँ, हामीले पनि यो विषयमा सोच्नुपर्छ।
हस्, thank you so much sir.
हस्, धन्यवाद।
म परिचय नाम।
हजुर, म पुष्कर ओझा, अहिले कैलाली उद्योग वाणिज्यमा प्रथम उपाध्यक्ष।
अस्ति 2020 सुरु भएदेखि नै भारतीय पर्यटकहरू नेपाल आउने क्रम बढ्दो छ होइन?
हजुर
ती धेरै पर्यटकहरूलाई हजुरहरूले पनि उद्योग वाणिज्य सङ्घ कैलालीले पनि स्वागत गर्यो।
हजुर
ती जो पर्यटकहरूलाई हजुरहरूले स्वागत गर्नुभयो तीमध्ये अधिकांश पर्यटक धेरै समय यहाँका सुदूरपश्चिमका पर्यटकीय स्थलहरू घुम्ने थिए अथवा छोटो समयका लागि आएको देख्नुभयो?
हजुर। अब यसमा खास के छ भने अहिलेसम्म तपाईँको इन्डियन पर्यटकहरू जो पनि नेपाल आउँछ तिनीहरू त्यति धेरै लामो समयसम्म बस्न नसकिरहेको अवस्था पनि, त्यसका लागि हामीले अलिकति पूर्वाधारहरू डेभलप गर्नुपर्छ। यहाँ आएर बस्नका लागि अलिकति हामीले खास के ठाउँ छ त, अनि के का लागि बस्ने उनीहरू, त्यो रमाइलो गर्ने वातावरण पनि हुनु पर्यो। अनि अस्ति हामीले विभिन्न प्रदेशको कार्यक्रम भनौँ या तपाईँको स्थानीय निकायको कार्यक्रम भनौँ या भनौँ विभिन्न क्लबहरूले उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रमहरूको जति पनि यो गतिविधिहरू छ अथवा त्यसको कन्क्लुजन के छ भने अब चाहिँ हामी कहाँ आउने पर्यटनहरूलाई हामीले कसरी हस्पिटालिटी दिने, कसरी राम्रो वातावरण दिने भन्ने पनि हो होइन। खास गरेर भन्सार नाका इन्ट्री गरिसकेपछि इन्डियन कस्टमरहरूलाई, पर्यटकहरूलाई भनौँ, उनीहरूका गाडीहरू, इन्डियन गाडीहरूलाई दसौँ पटक रोकेर चेक जाँच गरेका नाममा होइन एउटा सिटी बजार धेरै दुःख पाउन थालेपछि उनीहरूले एउटा राम्रो मेसेज जाँदैन भनेर आएको पर्यटनहरू पनि 50औँ गाडीहरू तपाईँ हेर्नु होला बोर्डर पारी हुन्थे र त्यहाँबाट उनीहरू चाहिँ पैदल रिक्सामा आएर यहाँ चाहिँ सफरहरू गर्थे, घुम्थे भनौँ, त्यो गर्थे भनेपछि अहिले आएर अब ती गाडीहरू ल्याएर अस्तिको जुन मिटिङ पश्चात ट्रफीको प्रमुख नेपाल प्रहरी सिडिओ साहबहरू होइन लगायत पर्यटन मन्त्री, नगर प्रमुख सबैसँगको एउटा सामूहिक बैठक, सामूहिक उहाँहरूसँग जुन अस्ति पत्रकार नेपाल भारत पत्रकार मञ्च सङ्घले पनि जुन एउटा कार्यक्रम आयोजना गर्यो, त्यसपछि यहाँको पर्यटक इन्डियाबाट आएको जुन पत्रकारहरू थिए तिनीहरूले पनि इन्डियन म्यागजिनहरूमा राम्रो एउटा त्यस किसिमको म्यासेज लेखिदिएपछि अहिले आएर चाहिँ अलिकति पोजिटिभ म्यासेज गएको जस्तो लाग्छ। खास गरेर आप निसङ्कोच तपाईँहरू होइन नेपाल गएर घुम्न सक्नुहुन्छ भन्ने जुन उहाँहरूले इन्डियन पत्रकारहरूले म्यासेज लेखिदिएपछि अहिले आएर केही इन्डियनहरू आउनु भएको छ। अहिले भर्खरै हामीले फोटोहरूमा पनि देखिरहेको छौँ डडेलधुरा लगायतका जहाँ हिउँ परिरहेको थियो पहाडी जिल्लाहरूमा घुमेर पनि आउनु भएको छ होइन। त्यसले गर्दा अलिकति पोजिटिभ म्यासेज गएको छ, तर खास कन्क्लुजन कुरा चाहिँ हामीले पूर्वाधार डेभलपमेन्ट गर्नै पर्छ भन्ने लाग्दछ।
जस्तो सर पर्यटन वर्ष सुरु भइसकेको छ होइन, अहिले पनि जस्तो गौरीफन्टाको नाकामा नै सञ्चार केन्द्र, सूचना केन्द्र राखेर त्यहाँ सुदूरपश्चिमका विभिन्न पर्यटकीय स्थलका फोटोहरू, तस्बिरहरू र त्यहाँ जाने सूचनाहरू चाहिँ राख्छौँ भनेर पर्यटन मन्त्रालयले भनेको थियो होइन।
हजुर
धनगढी उपमहानगरपालिकाले पनि अस्ति भर्खर जनवरी 1 दिन नै 5 दिनसम्म धनगढीका पर्यटकीय स्थलको लागि बस सेवा फ्री गर्छौँ भनेर भने, त्यो पनि भएको छैन।
हजुर, फ्रीमा, हजुर हजुर
र कञ्चनपुरकै पनि अवस्था हेर्ने हो भने अध्यागमन कार्यालयमा सुदूरपश्चिमका पर्यटकीय स्थलको तस्बिर नै छैन।
हजुर हो।
यस्तो अवस्थामा कसले के गर्नु पर्ला अथवा कस्तो कमजोरी देख्नुहुन्छ?
म त्यही त यसमा के भन्न चाहन्छु भने खास गरेर अब प्रदेश सरकार नै गम्भीर हुनुपर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ। किनभने अब उहाँहरूले सिरियसली लिएर त्यो एक दिन दुई दिन गरेर त्यो कसैलाई देखाउने र त्यो एउटा त्यो एक्टिभिटिज सोअपमा ल्याउनुभन्दा पनि सिरियसली हामी हाम्रो सम्भावना, हाम्रो समृद्धि यो सुदूरपश्चिममा छ त पर्यटनमा मात्रै छ भन्ने हिसाबले सोचेर यहाँ त्यस किसिमको पूर्वाधारहरू डेभलपमेन्ट गर्ने, पर्यटनहरूका लागि टुर गाइडहरू पनि गर्ने होइन, विभिन्न जसो यहाँ होमस्टेहरू छ, थारू भाषाको टुर गाइडहरू पनि त राख्नु पर्यो होइन। त्यसै गरेर यहाँ प्रायः डोटी, डडेलधुरा, बैतडी पहाडतिरको मान्छेहरू बस्छ, ती ठाउँमा जाँदाखेरि उहाँहरूलाई कन्भे गर्नलाई टुर गाइड त्यस किसिमको सबै कुराहरू दिन सक्यो, सिरियसली यसमा लाग्यो भने चाहिँ केही उपलब्धि हुनसक्छ जस्तो लाग्छ होइन। भने यो खालि झारो टार्नलाई र देखाउनलाई दुई चार दिनलाई गरेर केही अर्थ पनि छैन होइन। सिरियसली यसमा लाग्न सक्ने हो भने हामी एकदमै समृद्धि नै वास्तवमा पर्यटनबाट मात्रै सम्भव छ।
हस्, thank you so much. हजुरको परिचय।
मेरो नाम माया प्रकाश भट्ट हो।
हजुर,
म यो नाटा सुदूरपश्चिम प्रदेशको अध्यक्ष।
पर्यटन वर्ष 2020 सुरु भइसकेको छ।
होइन, भ्रमण वर्ष 2020।
भयो सुरु भयो। आज 5 तारिक भइहाल्यो, 5 दिन अगाडि गइसक्यौँ हामी।
पछिल्लो समय पर्यटकहरूको सङ्ख्या बढेको देख्नुहुन्छ कि देख्नुहुन्न? नेपालमा आउने भारतीय पर्यटक लगायत तेस्रो मुलुकका पर्यटकहरू।
केही फरक छ, तुलनात्मक रूपमा केही फरक चाहिँ भइरहेछ।
हजुर
तर यो कस्तो भने अब खास गरेर सुदूरपश्चिमको परिवेशमा यो धेरै भयो, हामीले यो पर्यटनको गन्तव्य हो, यहाँ सम्भावनाहरू छन् यी भन्ने विषय चाहिँ हामीले वर्षौँदेखि उठाइरहेको विषय पनि हो, सम्भावना भएको विषय पनि हो, यो सम्भावना भएको क्षेत्र पनि हो।
हजुर हजुर
र धेरै मतलब ढिलै भए पनि सुदूरपश्चिममा राम्रो पर्यटनको गन्तव्यहरू छन् र भिजिटरहरू आउँछन् र पर्यटनबाटै यो भनौँ नि सुदूरपश्चिमको यो गरिबी न्यूनीकरणमा केही न केही सहयोग चाहिँ पुग्छ भन्ने कुरामा यसमा हामी विश्वस्त छौँ। तर जहिले पनि अब यो निराशावादी कुरा मात्रै अलिकति बढी गरिरहनुको सट्टा यो कस्तो हुन्छ भने पर्यटन भन्ने विषय यो जस्तो तपाईँको कुनै एउटा पानीको मुहान चाहिँ सुक्न सक्छ तर यसको मुहान सुक्दैन।
हजुर
कुनै एउटा योजना केही सरकारले लन्च गर्यो भने यो क्षणिक हुन्छ, जस्तो 1 वर्ष 2 वर्ष त्यो एउटा हाइड्रोको प्रोजेक्ट बनाउने भने 2 वर्ष 3 वर्ष 4 वर्षको होला। तर यो चाहिँ कस्तो हो भने यो अनलिमिटेड प्रोजेक्ट हो।
हजुर
यो पर्यटन उद्योग भनेको यो अथवा आज तपाईँले 100वटा भिजिटर ल्याउनुहुन्छ भने भोलि 200 आउँछ, अर्को दिन 400 आउँछ, 500 आउँछ, 1000 आउँछ, लाखौँको हिसाबले आउने किसिमले चाहिँ जसो भनौँ न 2011देखि 2000 अहिले 20मा गएर नेपाल सरकारले 20 लाख पर्यटक ल्याउने भन्ने हो। यसले क्रमिक रूपले 30 लाख 50 लाख पनि आउँछ, पर्यटक नआउने भन्ने होइन। तर समग्रमा कस्तो छ भने सुदूरपश्चिम के छ भने अब एउटा त यो कस्तो पर्यटक यहाँ स्पेसली हामीले फोकस गर्न सकेको आइटमहरू त्यति छैन अहिले भनौँ न, के का लागि आउने भन्ने गन्तव्य हो भन्छौँ, ती गन्तव्यमा चाहिने पूर्वाधारहरूको कुरो भयो नम्बर 1, हामीले पूर्वाधारहरू पुर्याउन सकेका छैनौँ।
हजुर
अर्को कुरो शान्ति सुरक्षाको कुरो भयो। अब नेपालमा पनि अहिले चाहिँ हामीले 2020को लागि चाहिँ अब खुलेलो पर्यटकहरू तपाईँहरू आउन सक्नुहुन्छ सुदूरपश्चिममा। हामीले शान्ति सुरक्षाको व्यवस्था राम्रो राम्रो गरेको छौँ। बोर्डरमा एकचोटि एक ठाउँमा चेक गऱ्यो भने सुदूरपश्चिम प्रदेशमा कुनै ठाउँ पनि तपाईँहरूले चाहिँ लाई पुलिस प्रशासनले दुःख दिने अथवा चेक गर्ने भनौँ नि, अन्नेसेसरी चेक गर्ने टाइपको हुँदैन। हामीसित भएका पूर्वाधारहरूमा चाहिँ हामीले मजाले तपाईँलाई इन्जोय गराउन सक्छौँ भन्ने किसिमको मार्केटमा कार्डहरू फालिरहेको छौँ। तर अहिले तत्कालै भनौँ न ठ्याक्क हाम्रो 2020को लगत्तै 2020को उद्घाटनपछि पनि एउटा संयोग पनि भयो, जुन अहिले पहाडमा हाम्रो जुन बरफहरू हिउँहरू परिरहेछ, यो हिउँ हेर्नुको लागि पनि नैनीतालको कुल्लु मनालीको प्याकेजहरू पनि क्यान्सल गरेर साथीहरू डडेलधुरा आएर अवस्था छ।
हजुर
अझ यहाँभन्दा उता बैतडीबाट चाहिँ देईमाणो यो सतबाजको जुन एरिया छ, देईमाणो हो सतबाजको एरियामा सतबाजमा चाहिँ दैनिक 100-150 जना भिजिटरहरू त्यहाँ आइरहेछ अरे।
हजुर सर आइरहेछन्, तर ती पर्यटकहरू कतिको टिकिरहेछन् त यहाँ?
झोलाघाट होइन टिक्ने पनि भन्ने नि मैले त अब ठ्याक्क जो यो त अनसेड्युल भिजिटरहरू आइरहेछ नि त, हिउँ हेर्नको लागि आएको भिजिटर त उसले त हिउँ हेर्नेसित मतलब बिहान आएर हिउँमा खेलेर 1-2 घन्टा रमाएर फर्केर गइहाल्छ।
हजुर हजुर हजुर
सेड्युल किसिमले जस्तो पर्यटकहरूले आउनलाई अब त्यो अनसेड्युल भिजिटरहरू त्यस्तो हुन्छ। अल अफ सडन कहीँको टुर डाइभर्ट गरेर यहाँ आए, त्यो भनेको रेगुलर भिजिटरहरू होइनन्।
हजुर
तर तैपनि एउटा हाम्रो 2020को पूर्व सन्ध्यामा हरेक नाकाहरूबाट यहाँबाट भनौँ न कर्णाली साइडबाट पनि अहिले खगरौलाबाट पनि नयाँ भिजिटरहरू आइरहेछ, गौरीफन्टाबाट पनि आइरहेछ, हाम्रो बनबासाबाट पनि आइरहेछ, झुलाघाट नाकाबाट पनि आइरहेछ।
हजुर हजुर हजुर
जुन नाकाहरूमा हामीले मोटामोटी गन्तव्य भनौँ नि भारतसित जोडियो गन्तव्य भनेको थियो, यो हाम्रो प्लस पोइन्ट। हिउँ हेर्नु जे गर्नुको लागि आयो भने भिजिटरहरू त आयो नि।
हजुर
अहिले यो दौरानमा पनि अब 500-700 जना 1000 जना मान्छेहरू चाहिँ आइरहेछ।
पाइरहेछ।
अहिले तत्कालै फेरि हामीले अब यही सिलसिला अब यो त यो यही तपाईँको 2020 भने पनि एक वर्षसम्म रहने विषय हो। अब यो एक वर्षभित्र चाहिँ सुदूरपश्चिमका मेजर गन्तव्यहरू जस्तो केन्द्रीय सरकारले 10वटा डेस्टिनेसनहरू तोकेको छ, अब अहिले प्रदेश सरकारले तोक्ला, भएन भने स्थानीय सरकारहरूले तोक्छ, भएन भने तपाईँ हामी निजी क्षेत्रको सङ्घ संस्थाहरू साथीहरूले पनि तपाईँहरू मिडियाकै मार्फत हामीले पनि सरसल्लाह सहयोग गरेर केही भिजिटरहरूलाई चाहिँ सुदूरपश्चिमभित्र ल्याउनुपर्छ भन्ने किसिमले हामीले अहिले अब जस्तो अहिलेसम्म प्याकेजहरू छैन भन्ने कुरो थियो, अब कस्टिङ सहितको प्याकेज छैन भन्दै थियो, हामीले त्यो पनि बनाएर आएको छौँ।
हजुर
अहिले भर्खरै मात्रै हामीले एउटा डेस्टिनेसन फार वेस्ट भनेर किताब निकाल्यौँ, यसले पनि धेरै सपोर्ट पुग्छ। यो पनि अब हामीले त्यही 2020को पहिलो जनवरी फर्स्टमै लन्च गर्ने टाइपको थियो, त्यतिखेर हाम्रो केही तयारीहरू नपुग्या हुनाले 1-2 दिनभित्र यसलाई पनि हामीले मार्केटमा ल्याइरहेको छौँ। अब धनगढी नगरपालिकाभित्र मात्रै एक दिनको प्याकेज भनेर हामीले सार्वजनिक गरेको छौँ।
हजुर
कैलाली जिल्लामा 2 रात 3 दिनको प्याकेज भनेर हामीले सार्वजनिक गरेका छौँ। त्यस्तै कञ्चनपुरको लागि मतलब 2 रात 3 दिनको प्याकेजहरू हामीले लन्च गरेको छौँ।
हजुर
यहाँबाट जस्तो
त्यो भने के सर, अलिकति हजुरले खुलाइदिनुमा।
होइन यो भनेको जस्तो धनगढी नगरपालिकामा कुनै भिजिटरहरू आयो, उनीहरूले कहाँ घुम्न जाने भन्ने हुन्छ। अब हामीले त्यो पोइन्टहरू तोक्यौँ।
हजुर
धनगढीमा बिहान 8 बजे आयो भने 8 बजे हामीले होटलहरूबाट त्यो भिजिटरहरूलाई कलेक्ट गर्छौँ। त्यसपछि अब जस्तो हाम्रो शिवपुरी धाम भयो, नैनादेवी मन्दिर भयो, बिहान दर्शन गराएर त्यसपछि हामीले हाम्रो एयरक्राफ्ट म्युजियम छ त्यहाँ देखाउँछौँ।
हजुर
केएमसीको कलेजहरू कसैले हेर्न चाहन्छ भने त्यो देखाउँछौँ। त्यसपछि जाखरतालमा लैजान्छौँ हामीले, जाखरतालमा दिउँसो ब्रेकफास्ट गराउँछौँ, त्यहाँ जाखरताल भिजिट गराउँछौँ।
त्यहाँबाट हामीले बेहना बाबा हुँदै भादा होमस्टे लैजान्छौँ। भादा होमस्टेमा दिउँसो खानासाना खुवाउँछौँ। 1-1.5-2 घन्टा त्यहाँ सांस्कृतिक होइन कल्चरल कार्यक्रमहरू हेर्ने हो भनेपछि त्यो देखाउँछौँ। अब कोही नाइट स्टे त्यहाँ गर्न चाहन्छन् भने चाहिँ बेलुका त्यहाँ बस्ने व्यवस्था हुन्छ।
हजुर।
त्यसपछि बेलुका हामीले फर्काएर ल्याएर यो मोहनाको बर्ड वाचिङ साइट भन्ने छ, त्यो हेरेर अनि हाम्रो अरू पनि भनौँ नि, अब जसो कसैले सपिङ गर्छ भने बेलुका 4-5 बजीतिर धनगढी बजारमा छोडिदियो भने त्यो एक दिनको प्याकेज हो। त्यसमा
त्यो बापत हजुरहरूले के लिनुहुन्छ?
होइन त्यो त हामीले प्याकेज बनाउँछौँ। त्यही भने प्याकेज बनाएर भिजिटरबाटलाई हामीले त्यसको कस्टिङ सहित दिन्छौँ।
ए ओके।
यति पैसा जस्तो 4जना घुम्ने हो भने यति पैसा लाग्छ, एकजना सिङ्गल भन्ने हो भने यति पैसा लाग्छ, त्यसको प्याकेज बनाएर उहाँहरूलाई कस्टिङ सहितको दिन्छौँ हामीले।
ए ओके। ए ओके।
त्यो बापतको हामीले कस्ट उहाँहरूबाटै लिन्छौँ हामीले। अब उसलाई गाडी कस्तो टाइपको चाहिने हो, 5जना कार चाहिने हो कि स्कर्पियो चाहिने हो कि धेरै मान्छे छ भने बस चाहिने हो कि, यो साधन पनि उपलब्ध गराएर त्यो एक दिनको प्याकेज बनायौँ। त्यस्तै हामीले जस्तो 2 दिनको लागि प्याकेज बनायौँ भने यहाँबाट बिहान गोदावरी लग्यो, गोदावरीबाट चाहिँ तपाईँको घोडाघोडी ताल लगेर गयो, त्यहाँबाट कर्णाली पुल साइड सिन हेर्छन्, त्यहाँ दिउँसो खाना खान्छन्, त्यहाँबाट मान्छे टिकापुर जान्छ, कोही अब राफ्टिङबाट पनि जान्छन्, कोही गाडीबाट पनि जान्छन्, टिकापुर जान्छ, टिकापुर नाइट स्टे गर्छ, एक रात त्यहाँ बस्यो, अनि अर्को दिन त्यहाँको टिकापुर पार्कहरू हेर्छन्, त्यहाँको हाम्रो यो डल्फिन साइडहरू हेर्छ, अदर साइड सिनहरू हेरेर बेलुका यहाँ आउँछ।
हजुर। हजुर।
त्यो भनेको चाहिँ तपाईँको 1 नाइट 2 डेको प्याकेज भयो, 2 दिन एक रात टिकापुर स्टे गर्छ। त्यसरी यहाँबाट महेन्द्रनगर जाने हो भनेपछि महेन्द्रनगर जाने बेला हामीले यहाँबाट चाहिँ तपाईँको यो गुवासी समैजी सिस्ने सिमसार क्षेत्र भन्ने छ गुलरिया यहाँ हाम्रो, त्यो हेराएर हामीले चाहिँ लिङ्गा लैजान्छौँ, बेतकोट ताल लैजान्छौँ, त्यहाँबाट अनि उतापट्टि भम्केनी धाम भयो र बर्मदेवसम्म पुर्याएर अनि फर्काएर नाइट स्टे महेन्द्रनगर बस्छन्।
हजुर। हजुर।
अर्को दिन बिहानै शुक्लाफाटा जान्छन्, अनि हाफ डे शुक्लाफाटा सफारी गरेर फर्केर आएर फेरि खाना खाएर तपाईँको कर्णाली के अरे उतापट्टिको के अरे हाम्रो झोलुङ्गे पुल हेर्छन्, फेरि फर्केर चाहिँ धनगढी आउँछन्।
हजुर। हजुर, डोगराको।
त्यो भनेको कञ्चनपुरको लागि भयो 1 नाइट 2 डेको प्याकेज। त्यस्तै जस्तो यहाँबाट मान्छे डडेलधुरा जान्छ भने चाहिँ बाटोमा पर्ने तपाईँको त्यो आलिताल भन्ने छ एउटा छति बोर्डरमा, एउटा छतिउनको छहारा छ, तलतिर चाहिँ हाम्रो बेथकोट ताल छ, के अरे माथिको ताल हाम्रो आलितालको राम्रो एरिया छ, आलितालबाट परशुराम धामै मान्छे पुग्न चाहन्छन् भने त्यहाँ गए पनि भयो, भएन भने आलितालबाट फर्केर सिधा डडेलधुरा गयो, डडेलधुरा एक रात बस्छन्, अनि बिहान हाम्रो उग्रतारा दर्शन गर्छन्, अजयमेर कोटहरू हेर्छन्, तल घटालको दर्शन गर्छन्, फर्केर यहाँ आउँछन्।
हजुर। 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 जस्तो सर यी पर्यटकीय स्थलहरू निकै छन् सुदूरपश्चिममा होइन, निकै सुन्दर सुन्दर पर्यटकीय स्थलहरू छन्, तर पर्यटकहरूलाई यहाँ टिकाउनको लागि अथवा एक हप्ता दुई हप्ताको प्याकेज लिएर त्यो समय लिएर नि सुदूरपश्चिममा टिकाउनको लागि के गर्दा बेटर होला हजुरको विचारमा?
होइन, टिकाउनु सबैभन्दा समस्या त अब के थियो भने अब फेरि यसले नहुने काम गरिदियो भन्छन् साथीहरूले को पनि। पर्यटकहरूलाई टिकाउनुको लागि हामीले भनौँ नि अब त्यो सँगसँगै घुम्ने सँगसँगै अब एक्स्ट्रा एक्टिभिटिजहरू प्याकेजहरू जस्तो हाम्रो संस्कृति हेर्नलाई यहाँ आउने हुन्, कल्चरहरू हेर्नलाई यहाँ आउने हुन्, यहाँको रहनसहन हेर्नलाई यहाँ आउने हुन्, त्यस्तो लोकल फुडहरू लोकल को खानाको परिकारहरू खानलाई यहाँ आउने हुन्।
हजुर।
तर अब त्यो पर्यटक टिकाउनुको लागि चाहिँ राउन्ड दिनुको लागि चाहिँ यहाँ समस्या के छ भने जस्तो बनबासा बोर्डरबाट हामीले पर्यटकलाई ल्यायौँ अथवा गौरीफन्टा बोर्डरबाट ल्यायौँ भनेपछि त्यो मान्छे यहाँबाट डडेलधुरा, आछाम, बझाङ, बाजुरा भएर या दार्चुलाबाट या जुलाघाटबाट बाहिर निक्लिन चाहन्छ इन्डियन पर्यटकहरू।
हजुर।
तर त्यहाँ चाहिँ अहिले हामीले अब गाडी लगेर लैजान सक्ने खालको अवस्था छैन, न जुलाघाट बोर्डरमा हाम्रो बाटो छ, न चाहिँ उतापट्टिको बोर्डरमा बाटो छ।
हजुर।
जुन एउटा पर्यटकलाई घुम्ने जुन ट्रेल हो त्यो अहिले तयार भइसकेको अवस्था छैन। अब जुन बाटोबाट हामीले लैजान्छौँ त्यही बाटो फर्काउने बित्तिकै अलिकति अनिजी जस्तो चाहिँ अब जुलाघाट बोर्डरसम्म जस्तो त्रिपुरा सुन्दरीको दर्शन गरेर पारि त्यहीँबाट 3 किलोमिटरमा इन्डिया पस्न पाए हुन्थ्यो भन्ने हुन्छ नि मान्छेको।
हजुर सर।
अब यस्तो मतलब सरकारले दिनुपर्ने पूर्वाधारहरूमा पनि अझ धेरै पछाडि छौँ हामी। तर त्यो सँगसँगै अब केही पनि छैन भन्ने चाहिँ होइन। त्यो दिन पूर्वाधार जे जस्ता छन् तिनीहरूलाई नै बाट अहिले हामीले तत्कालको लिन सक्ने जस्तो कैलाली कञ्चनपुर डडेलधुरासम्म छ नि यो 2020ले अहिले लक्षित गरेको के हो भने यसले चाहिँ समानुपातिक किसिमले सबै ठाउँमा चाहिँ अहिले भिजिटरलाई लैजाऊ भनेको होइन।
हजुर। हजुर।
जुन जुन ठाउँमा सजिलो किसिमको पूर्वाधार छ जहाँ गएर पर्यटनहरू एकपछि अर्को आउने भन्ने हुन्छ, जुन ठाउँमा लगेर बदनाम गराएर अर्को भोलि नआउने भन्ने किसिमको ठाउँमा नलैजाऊ।
हजुर।
अहिले जहाँसम्म हामीले सजिलो किसिमले भिजिटरलाई चाहिँ इन्जोय गराउन सक्छौँ त्यो ठाउँमा लगेर भिजिट गराउने र त्यसपछि उसले चाहिँ त्यस्तो खालको मेसेज दियोस् भन्ने हो। तर यसको लागि हामीले गरिराखेको भनेको अहिले त्यही भने नि मैले दिल्लीमा अब हाम्रो के अरे 8 तारिकदेखि 10 तारिकसम्म अब एउटा साट्य भन्ने संस्था छ, यो साउथ राष्ट्रहरूको चाहिँ ट्राभलहरूको मार्ट हुँदैछ, हामी त्यहाँ भाग लिन जान्छौँ।
हजुर। हजुर।
त्यसपछि यही उत्तराञ्चलको बोर्डर सिटी प्रमोसनल प्याकेज भनेर हामी त्यतातिर जान्छौँ। अब त्यहाँको भिजिटर साथीहरूलाई हामी यहाँ ल्याउँछौँ, यी ठाउँहरू घुमाउँछौँ, त्यहाँको मिडियाहरूलाई ल्याएर आउँछौँ, त्यहाँको चाहिँ टुर अपरेटरहरूलाई ल्याउँछौँ, टुर गाइडहरूलाई ल्याउँछौँ, ट्राभल्स ओनरहरूलाई ल्याउँछौँ।
हजुर।
र यसरी आफ्नो प्रदेशमा हामी कहाँ अहिले तत्कालका गन्तव्यहरू यी हुन्। अहिले केही भएन भने शुक्लाफाटा, जस्तो शुक्लाफाटा मात्र भिजिटरहरू ल्याउनलाई बर्दिया आएको टुरिस्टलाई हामीले शुक्लाखाटा टाइअप गर्नु पर्यो।
हजुर।
शुक्ला टु बर्दिया बिचमा अब भनौँ न भारतकै यत्रो दुधुवा नेसनल पार्क छ, दुधुवा आएकोलाई चाहिँ हामीले शुक्ला बर्दिया लैजाने, यस्तो खालको कनेक्टिभिटी हो नि मेन कुरो। र यी आकर्षणहरू पनि जस्तो अब 10 वर्ष पहिलेको अवस्था त्यही थियो भए त्यो निराशा हुनु चाहिँ हुँदैन। काठमाडौँबाट मान्छेलाई पोखरा ल्याउनलाई समस्या हुन्थ्यो, पोखराबाट चितवन ल्याउनलाई समस्या भयो, चितवनबाट बर्दिया ल्याउनलाई समस्या भयो, तर अहिले बर्दियासम्म चाहिँ करिब करिब पुगिसकेको छ भिजिटर।
हजुर। पुगिसकेका छन्।
जस्तो हामीले खप्तड भन्छौँ र खप्तड र राराको कम्पेरिजन गर्ने हो भनेपछि त रारामा अहिले दुर्गम भए पनि रारामा चाहिँ पर्यटकहरू पुग्ने खालको अवस्था भइसक्यो।
हजुर। हजुर सर।
तर त्योभन्दा राम्रो सम्भावना भएको ठाउँहरू त छैन हामीसित। हामी अलिक बिस्तारै पुग्ला, त्यसमा चाहिँ निराशावादी भइहाल्ने, अहिले हामी हतारिहाल्ने राम्रो छुटिहाल्ने भन्ने चाहिँ छैन।
हजुर सर।
हामीले त्यही किसिमको क्याम्पिङ गर्न सक्नु पर्यो होइन। अब यो यसमा सबैको योगदान चाहियो, यो क्षेत्रका पोलिटिसियनहरूको योगदान चाहियो, मिडियाहरूको योगदान चाहियो, व्यावसायिक संस्थाहरूको सबैको योगदान चाहियो। तर हाम्रो परम्परा कस्तो छ भने जे कुरालाई पनि हामीले त्यहाँनिर छोडिदिन्छौँ र कुराको चुरोमा भन्छ नि, कुरा कुनै निकालेपछि त्यसको चुरोमा पुग्दैनौँ हामी। सुदूरपश्चिमको अलिकति कमजोरी टाइपको भन्ने के भन्ने, हामीले कुरा चाहिँ धेरै ठुला गर्छौँ, कुरा उत्थान गरिदिने र अनि त्यसको निर्क्यौलमा नपुग्ने भावनाले जति पनि हामीले एजेन्डाहरू उठायौँ, 21 बुँदे मागहरू उठायो, 15 बुँदे माग उठायो, 7 बुँदे माग उठायो, 10 बुँदे माग जे पनि उठाउँछौँ, यसको निर्क्यौल गर्न सक्दैनौँ। जबसम्म निर्क्यौल हुँदैन, समस्याको समाधान हुँदैन भने त समस्या त जहिले पनि बल्झिरहन्छ। अब हामीले के गरिरहेको छौँ भने थोरै के अरे कुरा थोरै काम धेरैवाला छ। हामीले जुन जुन डेस्टिनेसनहरू पर्यटकहरूलाई ल्याउन सक्छौँ हामी त्यसलाई मात्रै यी किताबहरूमा राख्छौँ, त्यसको मात्रै प्रचार प्रसार गर्छौँ।
हजुर।
जस्तो यही किताब अहिले निक्लिएको छ, यो किताबमा पनि धेरै कुराहरू पुगेको छैन भन्ने साथीहरू आउन सक्छ। तर यो भनेको अहिले 2020लाई लक्षित गरेर हामीले यो वर्षलाई लक्षित गरेर हामीले लैजान सक्ने गन्तव्यहरू यसमा राखेका छौँ।
हजुर।
यसमा छुट गन्तव्यहरू, मेजर गन्तव्यहरू चाहिँ समावेश भइहाल्छन्।
हजुर।
छुट कुनै नयाँ ठाउँहरू छ भने पनि अर्को वर्ष अर्को वर्ष त्यसरी हामी थप्दै जान्छौँ। तर समग्र सुदूरपश्चिममा चाहिँ पर्यटन आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्छ र यो भनौँ यो 2020मा समग्र सुदूरपश्चिममा चाहिँ एउटा टाइपको मुभमेन्ट हुन्छ। तर यसको लागि त्यही हो, सरकारको स्टेक होल्डरहरूले अझ पनि मैले त्यही भन्न चाहन्छु, सरकारले कार्यक्रमहरू लन्च गर्नु पर्यो, सब्सिडीहरू दिनु पर्यो। वर्षभरि जसरी प्राइभेट सेक्टर लागिरहेको हुन्छ त्यसरी सरकारले पनि लागिरहनु पर्यो। सकभर एउटा एउटा के अरे स्थानीय तहमा एउटा एउटा कार्यक्रम गर्नु पर्यो प्रदेश स्तरीय। अनि राज्य केन्द्रले चाहिँ 9वटा जिल्लाहरूमा चाहिँ 9वटा केन्द्रीय लेभलको कार्यक्रम गर्नु पर्यो केन्द्रीय सरकारले आएर। अनि त्यसरी अब निर्वाचन क्षेत्रमा आफ्नो मान्यज्यूहरूले आफ्नो निर्वाचन क्षेत्रभरि कार्यक्रम गर्नु पर्यो भनेपछि त अनि कार्यक्रमहरू त त्यसरी हुने त सब सबै भइहाल्छ। अब यो केन्द्रकै जिम्मा हो, प्रदेशले भन्ने के अरे स्थानीय निकायको जिम्मा हो एउटाले भन्ने, अनि हामीले पनि प्राइभेट सेक्टरले पनि खालि रमलिरहने हो भने त केही पनि हुँदैन।
दोष गरेर पन्छिने।
हो, अर्कालाई दोष दिनुको सट्टा पनि हामीले जे गर्न सक्छौँ राम्रो गरौँ, थोरै गरौँ बरु भन्न चाहन्छु म। धन्यवाद।
हुन्छ, हजुरको परिचय सुरुमा।
परिचय दिने। नमस्कार, म Govinda Khatiwada, Lions Club Dhangadhi Green सिटीको अध्यक्ष।
हजुर, अस्ति लायन्स क्लब अफ ग्रिन सिटीले पर्यटकहरूलाई, भारतीय पर्यटकहरूलाई स्वागत गर्यो नेपालमा, होइन, गौरीफन्टा नाकामा। कति जति पर्यटकहरूलाई स्वागत गरियो त्यो दिन?
हाम्रो 14जना साथीहरू लायन्स क्लब लखिमपुर उपकारका साथीहरू 14जना साथीहरूलाई हामीले निमन्त्रणा पठाएका थियौँ र त्यो अनुसार उहाँहरू 14जना पर्यटकहरू चाहिँ नि नेपाल आउनु भएको थियो।
हजुर,
खास त्यो हाम्रो उद्देश्य लायन्स क्लब लखिमपुर र Lions Club Dhangadhi Green City बिचमा एउटा ट्युनिङ प्रोग्राम भएको हुनाले त्यो ट्युनिङ प्रोग्रामको लागि चाहिँ हामीले आफ्नो देशको चाहिँ एउटा संस्कृति आदान प्रदान र आफ्नो देशको पर्यटक स्थल घुमाउनु पर्ने भएको हुनाले यो भिजिट नेपाल 2020 को अवसर पारेर उहाँहरूलाई निम्ता पठाएको हौँ। त्यो अनुसार उहाँहरू 14जना आउनुभएको थियो।
उहाँहरू जो 14जना पर्यटकहरू, भारतीय पर्यटक नेपाल आउनुभयो, उहाँहरूको गन्तव्य नजिकैका पर्यटकीय स्थलहरू घुमेर त्यही दिन फर्किने अथवा एक दिनपछि फर्किने थियो अथवा केही हप्ता केही दिन बसेर जाने थियो? योजना कस्तो देखाउनु भयो?
उहाँहरूको गन्तव्य चाहिँ 2 दिन बस्ने र एक दिन यहाँदेखि स्नोफल हेर्ने उहाँहरूको ठुलो इच्छा भएको हुनाले स्नोफलको लागि तपाईँको एक दिन टाइम अपुग भएको हुनाले हामीले 2 दिन करिबन 2 दिन लागेको हुनाले सेकेन्ड गन्तव्य चिसापानीसम्म घोडाघोडी हुँदै चिसापानीसम्मको थियो, त्यसलाई चाहिँ तत्काल पोस्टपोन गर्नुपर्ने भयो। यो कार्यक्रमलाई निरन्तरता दिँदै फेरि अर्को 1-2 महिना पछाडि उहाँहरू फेरि चाहिँ नेपाल आएर नेपालमा भएको बाँकी रहेको धनगढीभित्रको पर्यटक स्थलहरू निरीक्षण गर्नुहुनेछ।
भनेपछि उहाँहरूको समयावधि निकै छोटो थियो।
निकै 2 दिनको थियो जम्मा। 2 दिनमा हामी स्नोफल हेर्न जाने समय नै 2 दिन लागेको हुनाले 2 दिन त्यहीँ बितेको।
जस्तो सर, पर्यटकहरू सङ्ख्यात्मक रूपमा गौरीफन्टा नाका भएरै पनि निकै भित्रिन्छन्, होइन?
तर स्तरीय पर्यटक जो केही हप्ता केही महिना यहीँ सुदूरपश्चिमका पर्यटकीय स्थलहरू घुम्ने चाहिँ निकै कम देखिन्छन्। यो खास कारण चाहिँ के होला?
यसको सबभन्दा ठुलो अभाव के छ भने हामी धनगढी आउनुहोस्, सुदूरपश्चिम आउनुहोस्, यो यो ठाउँ घुम्ने ठाउँ छ भनेर हामी खालि ठाउँहरूको बारेमा मात्र प्रचार प्रसार गरेछौँ। तर त्यो ठाउँमा कसरी जाने, यहाँदेखि जानलाई कति टाइम लाग्छ, यसको लागि साधन के हुन्छ र त्यसको लागि त्यो ठाउँहरूको बारेमा विस्तृत जानकारी गराइदिने गाइडहरू कहाँ पाउँछ, त्यो चिजको अभावले गर्दाखेरि पर्यटकहरू छोटोभन्दा छोटो समय बस्ने गरी आउने गरेका छन्। र यो चिजहरूको म्यानेज गरिदिने हो भने एक दिन बस्ने पर्यटक 3 दिन अवश्य नै बस्छ।
खास कमजोरी कसको देख्नुहुन्छ, कसले गरिदिनु पर्यो त्यो व्यवस्था चाहिँ अलिकति सुझाव त्यस्तो।
अब कमजोरी यसैको भनेर भन्नुभन्दा पनि यो के छ भने भिजिट नेपाल 2020 भनेको यो खालि सरकारको मात्र नभएर हामी सबै नेपालीहरूको रहेको हुनाले अब यसमा सहयोग गर्न सक्ने सङ्घ संस्थाहरू जस्तै तपाईँको नेपाल प्रदेश सरकारै छ, यहाँको प्रदेश सरकारले एउटा टुरिज्म सम्बन्धीको एउटा चाहिँ सूचना केन्द्र भनेर एउटा भन्सारमा सूचना केन्द्र राखिदिने र टुरिज्महरूको बारेमा चाहिँ नि त्यहाँ सामान्य जानकारी गराएर त्यहाँ त्यो ठाउँसम्म पुग्नको लागि गाइडहरूको व्यवस्था गरिदिनु पर्ने।
सूचना केन्द्र त हामी राख्छौँ भनेर प्रदेश सरकारले यो 2020 सुरु हुनुभन्दा अगावै भनेको थियो, अहिलेसम्म स्थापना गरेको छ अथवा छैन?
अहिलेसम्म त भन्सार नाकामा त हामीले सूचना केन्द्र देखेनौँ। अब उहाँहरूले भन्ने कुरा र गर्ने कुरामा फरक होला, उहाँहरूको चाहिँ नि म्यानेज हुँदै होला, राख्दै हुनुहोला, तर अहिलेसम्म सूचना केन्द्र कुनै पनि भन्सारमा देखिएको छैन।
के गर्नु पर्ला यो पर्यटकहरूलाई यहीँ केही दिन रोकाउनको लागि, होइन, यहाँका विभिन्न पर्यटकीय स्थलहरू घुमाउनको लागि कसले के गरिदिँदा राम्रो हुन्थ्यो?
त पर्यटन सम्बन्धी नै काम गर्ने सङ्घ संस्थाहरू छन्, जस्तै नाटा भयो, पर्यटन विकास समाज भन्ने छ हाम्रो सुदूरपश्चिममै है। अनि यो भिजिट नेपाल 2020कै एउटा सम्बन्धित निकाय छुट्टै छुट्टै निकाय एउटा सरकारले खोलेको छ। यी सङ्घ संस्थाहरूले यसको बारेमा पहल गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
Thank you so much.